यहाँ होइन, मनपर्छ कि मन पर्दैन? तपाईँलाई मनपर्छ भने कमेन्ट गर्नु होला गुवा हो।
बुहारीले चाहिँ अहिले 11 बजीतिर खेताला आएको देउसुरे खेल्नु कुच्चोबारीमा। अब दुईजना मात्रै यहाँनिर। म भट्टाउँछु, तिमी देउसुरे भन्नु ल। हामी राईहरूको त एकदम फेभरेट चिज हो कि यो। तपाईँहरूकोतिर चाहिँ पाउँछ कि पाउँदैन है? लड्दै गर्नुपर्छ, उड्दै गर्नुपर्छ, यही हो जिन्दगी। बोकाइ पताइ, बोकाइ त हाम्रै हो, काल त हो। अन्त यसो दुईवटा तिनवटा घट्यो भने नि कता हो। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि मेरो प्रिभियस भिडियो हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने हेर्नु होला। अनि अहिले भने म चाहिँ कहाँ हिँडेको यहाँ देखिहाल्नुभयो, यो गेटअपमा देखिहाल्नुभयो अब कहाँ गएको। म चाहिँ फेरि लागेको खेतालातिरै हो। अन्त चाहिँ त्यही हो, हिजो चाहिँ ग्याप थियो खेताला कुच्चो ए शनिबारेले गर्दाखेरि, तर त्यसको साथसाथै आज फेरि लागेको कुच्चोबारीतिर। आज भने चाहिँ कुच्चोबारीमा चाहिँ देउसुरे खेल्नु गएको हो, त्यस्तो बेसी छैन अरे नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ हिँडेको अब। अन्त हेर्दै जानु होला। अनि यहाँबाट एकपल्ट उताको भ्यू देखाउँछु है आज भने चाहिँ। हेर्नु न भ्यू चाहिँ यस्तो छ, त्यस्तो बेसी घाम लागेको छैन हो। अनि देखिहाल्नु भयो गुवा, यो चाहिँ हो खेतालाको हाम्रो उयो के भन्छ एनर्जी ल्याउने। यहाँ होइन, मनपर्छ कि मन पर्दैन? तपाईँलाई मनपर्छ भने कमेन्ट गर्नु होला गुवा हो। हो आज चाहिँ म चाहिँ बुहारीहरूको खेताला जाँदैछु हो। खेताला भन्दा नि त्यस्तो बेसी कुच्चो बारी छैन, अलिअलि उब्रेको छ अरे कि। त्यो चाहिँ बुहारीलाई थुत्नु अल्छी लागेर चाहिँ साथी बोलाएको अरे नि त, त्यसले गर्दा म चाहिँ लागेको। ल अहिले भेटौँ न त है। यहाँनिर अहिले आइपुगेको। यहाँनिर चाहिँ हाम्रो यहाँ कोपा चाहिँ एक्लै बस्नुहुन्छ कि, कोपाले चाहिँ आफै बनाउनु भएको घर हेर्नु न, यहाँ कता मजाको बनाउनु भएछ हौ। हेर्नु न यहाँ के गर्नु हुँदैछ ल कोपा। कोपा के गर्नुभएको? चुल्हा लिपेको? ए आयो भन्नु न। कोपाको घर पसेको ल घरभित्र दुईटा चुल्हा किन? त्यसमा के पकाउनु? त्यसमा के पकाउनु हो हजुर? दुईवटा चुल्हा बनाएछ त। हेर्नु न कोपाले चाहिँ चुल्हा आफै लिप्नु हुँदै रहेछ। वा कोपाले चाहिँ यस्तो डोकोहरू बुन्नुहुन्छ हो। अनि कोपा चाहिँ त्यस्तो मजाले कान सुन्नु हुँदैन, बोल्नु पनि त्यस्तो उयो हुँदैन हो। तर नि हेर्नु न मजाको घर बनाएर हो बस्नुभएछ। कोपा, कोपा त्यसमा के पकाउनु, यसमा के पकाउनु? त्यसमा के पकाउनु, यसमा के पकाउनु? कोपा एउटामा भात एउटामा सब्जी। आफै बनाएछ। यत्रो भरि चटक्क परेको घर बनाउनु भएछ हो। यहाँ हेर्नु न उताबाट त्यो उयो आउँछ भनेर छेक्नु भएछ। कोपाको चाहिँ यहाँनिर म तपाईँहरूलाई कोठेबारी पनि हेर्नु न, फुलबारी हो, कति मजाले आफै बनाएको यो घर चाहिँ। अस्तिसम्म चाहिँ केही थिएन, अहिले चाहिँ मजाको बनाउनु भएछ। यहाँनिर कोपाको चाहिँ सब्जीबारी हेर्नु न, कोठेबारी हो, कति मजाले रोप्नुहुन्छ, एक्लै बस्नुहुन्छ नि त। यस्तो छ। अब चाहिँ हामी लाग्दिएको बारीतिर। हेलो आज यहाँनिर आयो बुहारीले चाहिँ अहिले 11 बजीतिर खेताला आएको देउसुरे खेल्नु कुच्चोबारीमा। अब दुईजना मात्रै यहाँनिर। म भट्टाउँछु, तिमी देउसुरे भन्नु ल। माथि अस्ति छोडेको मेलो है।
यस्तो रहेछ अन्त ऊ परसम्म रहेछ,
त्यस्तो भयो अरे हो। लाग्दैछ अब।
मेरो गाईले अगस्तमा ब्याउँछ दुःख ल।
अगस्तमा भ्याउँछ। ए ब्याउने गाई अरे, मोटी छ तर। हँ डर्छेहरू यता खासमा चाहिँ साथी उसलाई किन चाहिएको अरे भन त बारी। डरले डर्छेहरू डरले पऱ्यो अरे। ती घर देख्छ होइन डर्छेहरू।
यहाँ पनि निकै छुटेको छ त।
कत्रो ढुङ्गा छ यहाँ हेर्नु न। खोइ ए यो छुटेको बारीले।
पैसा छोड्छ
ए यहाँ हिजो झुन्डिरहेको थियो बजार जाँदा है। फ्रिजर राख्नु नि, गुड गर्ल हो। त्यही कारण केटाकेटीमा बिहा गऱ्यो भने चाहिँ यतिको बुद्धि आउँछ हो, होइन बडी?
के कस्तो रेन्ज आउँदो रहेछ हौ। कमलले मलाई छिटो सकियो ल भनेको भनेको
किन अरे?
अब नानीको स्कुल लागेपछि भ्याउँदैन नि त, 9 तारिकदेखि स्कुल लाग्नु थाल्छ अन्त
ल अब यो पाखामा चढ्नुपर्छ।
निस्किन्छ नि त पुच्छर।
कुच्चोको भाउ आएको भए त ऊ माथिको यो देखेकोहरू पनि थुत्थ्यो, तर अब भाउ छैन र चाहिँ हो।
है 60 रुपियाँ केजी अरे
कसले भन्यो हो र?
यसो सुनेको मैले।
60 आयो भने त जान्छु नि म छोडेको पटेको। अब एउटा पसेको ल होइन होइन। खता झिलिमिली झिलिमिली देउसुरे, एक एकको झिलिमिली कुच्चोको झिलिमिली भनेको चाहिँ यहाँ देउसुरे खेला हुँदैछ। अनि ओ माथिसम्म पुग्नुपर्ने जिन्दगीको गोरेटोमा। अहिले म यहाँबाट झरेर
चिरिमिरी झ्याङ बनाउने रहेछ,
झन्डै यो रुखबाट झरेर दाँत झऱ्यो मेरो चाहिँ हो।
चिरिमिरी झ्याङ बनाउने रहेछ गाइस।
यही चाहिँ रहेछ त है यहाँ तल त सबै फल्दैन फल।
फल्दैन त्यसले।
आज दुईजना खेताला हेर न, रम खाँदै काम गर्दैछौँ है गाइस हामी चाहिँ यहाँ। यस्तो छ हो,
देउसुरे खेलाइरे हजुर।
तर छेरपारे चल्छ होला बारी।
चल्छ होला एक बादल सक्न,
गुवा खाइ, गुवासँग चिया खुवाइ।
एक बादल सक्न आँट्यौँ चिया पनि मिठो पो हुन्छ त।
ऊ तल देख्दैछ हाम्रो घर। यो अहिले भने चाहिँ हामी चाहिँ यो पाखा सकेर हो, त्यता चाहिँ भिड भएर चढिनँ म। यो पाखा सकेको देउसिरे खेलेर झिलिमिली। यहाँ हाम्रो बुहारी चाहिँ मेरो लागि यहाँनिर के पो टिप्नु जाँदैछ हौ, चुवातिते टिप्नु जाँदैछ हो।
कसरी भाग्नु नाना,
भाग्यौ।
तान्नु त आएर
तपाईँहरूले चाहिँ यो देख्नु भएको छ कि छैन है? तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ यसलाई कमेन्ट गर्नु होला है, यहाँ हेर्नु होला है। ल हेर्नु न, वाउ वाउ वाउ।
भाग्नु कि लुङ्गाउनु, भाग्नु कि लुङ्गाउनु?
कसो गर्ने तिम्रो मर्जी। हेर्नुलाई
अब भाँच्यो भने यो बसेकै नाना ढाँटेको होइन, पक्का हो।
के छ अरे, डल्लो छ अरे यहाँ। ऊ मैले यहीँबाट भेटिसकेँ। योपालि हाम्रो टिपेको छैन के हामीहरूको चाहिँ। यो चाहिँ वाचेपा हामी राईहरूको त एकदम फेभरेट चिज हो कि यो। तपाईँहरूकोतिर चाहिँ पाउँछ कि पाउँदैन है?
ए उताबाटै लुगाएर टिपेको भए हुन्थ्यो त है।
बेसी चाहिँ यो यस्तो प्रेसर, यो चाहिँ नि प्रेसर उयो हुनेलाई चाहिँ एकदम राम्रो है। हाई प्रेसर हुनेलाई चाहिँ, लो हुनेलाई चाहिँ फेरि सुतेको सुतेकै पार्ने विचार हो क्या हो।
लो
लो हुनेलाई भन्छ त बारीले त। हेर्नुलाई यो वाचेपा तितेको चुवा।
बिर्स्यो त।
यहाँ आऊ तिमी अल्छी। ए हो, माथि बसेर एउटा टिप्नु चाहिँ होइन कि।
छैन रहेछ यहाँनिर, टिप्नै सक्दैन, भाँचिनु त सकाउँदै सकिँदैन।
मेरो कुच्चो बारीमा चाहिँ सुन रोपेको छु भन न।
मेरो कुच्चो बारीमा चाहिँ गाइसहरू सुन रोपेको छु, हेर्नुहोस् है, यहाँदेखि माथिसम्म नै रहेछ।
गोल्डन कलरको सुन, यो कलरको सुन कुन कलर हो यो? मिठो कलर छ कि तर यहाँ हेर्नु न, यो के कलर हो तर? अरेन्ज है, अरेन्ज।
ओरेन्ज रेड
वाउ,
सबै मिसिएको छ भन्नु ल फाइदा।
यो चाहिँ वर्षमा एकताल त हो, सुकाएर राख्नुपर्छ। यसको फुल चाहिँ गुलियो हुन्छ है, यहाँ देखाइदिउँ रहेछ। बुहारीको खेतालामा भात दिएन र यी
लु लुङ्गाउँदै टिप्नु, यति टिपिसक्यो गाइस हो।
लुङ्गाउनु त हो, तर उड्नु पो पर्ने रहेछ त, स्पाइडरम्यान त होइन।
टिप्यो टिप्यो टिप्यो। यस्तो तितो त माथि माइजूहरूकोमा मागेको भए थियो हौ।
यसरी गएको हुन्छ हौ सुलित्तै। यहाँ हेर न बोटहरू क्या।
अङ्कुशे भएर है।
हिजो भाउजूले लगायो त्यो त बेच्नु।
को भाउजू तारा नाना?
भाउजू।
ए पाखै बढी होला नि त उनीहरूको नि। पेलियो पेलियो नानाले
परिसक्यो बस, जय गोर्खा।
सक्यो जङ्गली फुल चाहिँ।
तपाईँहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट गर्नु होला, हाम्रो त फेरि फेभरेट हो।
तिते तिते खानु आउँछु ल, मलाई नि बोलाउनु ल।
वाचेपामा ओके, वाचेपामा अस्तिको पित्रामा त केही खाएन।
अस्तिको अन्त खैनी खै भएर भन्दै
के भन्छ कोकुले कुखुराको भुत्ला ल्याउनु दिँदैन, यही लाउनु अरे नि त, त्यही भएर क्या।
त्यति नै। अब केमा बोक्ने भन्नु त लु?
यसलाई चाहिँ यसरी बाँध्नुपर्छ कि, बाँधेर भइहाल्छ।
ए यति भए त काफी
यति भए त है पुग्यो।
काफी।
अब अझै माथि रहेछ, दामी दामी है।
सक्दैन हौ, माथि चढ्नै सक्दैन।
म टिप्यो भने
यस्तो माथि माथि पनि टिप्छु भन्छ गाइस। लु पसेँ है।
गम्बुट किन लगाएको?
मलाई मार्नु है, चेप्टाउनु।
गम्बुट किन लगाएको? त्यही कारणले त लगाएको।
यस यस यस, टिपे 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 टिपे। तर तपाईँलाई त डल्लै छेलिहाल्यो नि, कता कता मात्रै देखेँ नि। ला ला।
लड्दै गर्नुपर्छ, उड्दै गर्नुपर्छ, यही हो जिन्दगी।
गाइसहरू बिजोकै बनायो नानाले।
बिजोकै भयो है, ए खेताला यहाँ झुल्दै झुल्दै आएर पनि सकिदियो नि त होइन।
लु हिँड्नु नि क्यामेरा टक्क दामी देख्दो रहेछ नि हेर्नु त।
लु निकै छोडेको थिएछ है, बडीलाई लस पर्दैछ नि हेर, यो कुच्चो यो बारी नथुतेको भए हेर है नछ नि हौ। सक्छ एक्लै? सकेन भने बोलाउनु ल मलाई। फिजाइदिउँ यसलाई। अब चाहिँ यहाँ काम कम्ती बेर लाग्यो यति दुईजनालाई यति थुत्नु। हेर्नु नि यहाँ थुत्दिनु मात्रै होइन, यहाँ यसरी फिजाइ पनि दिनुपर्छ हो। हो फिज्यो, बुहारीको 1 क्विन्टल निस्क्यो अब ढ्याक्कै। ल्याउ त यहाँ माथि पनि छ। अब चाहिँ बुहारी, अब चाहिँ सास आरामले बुहारी निन्द्रा मजाले सुत्छ है।
पानी आयो भने चाहिँ बिजोक हुन्छ।
कम्ती बेर लाग्यो दुईजनालाई। अन्त आमामा ल अब चाहिँ ऊ बुहारीको बुढा पनि खुसी हुने भयो। अन्त यत्रो निस्किएर
म हेर्छु नि भन्छ नि तिमीलाई अहिले सास हुँदैछ।
हेरिदिँदैछ कहिले निस्केको। अब चाहिँ
नहाल्नु न यो चाहिँ आज खेतालामा त भन्नु न
यहीँ खेतालालाई यहीँ रोटी पो रहेछ, खुसी पो लाग्यो। घरमा हाम्रो रोटी त्यस्तो पोल्दैन नि त।
बेसी छ नि त तपाईँको पनि परिवार।
ल
मेरो फेरि कुखुराहरू
नङलाई चाहिँ इग्नोर गर्नु होला हेर्नु नि।
पन्जा खोल्नु मात्रै खानु बसेको होइन अहिलेदेखि होइन।
साह्रै भयो भनेर मैले हात धोएँ खाने। यहाँ हेर्नु होला यो अहिले चाहिँ हो, यहाँ बुहारीले बल्ल बल्ल खोर्सानी लिएर आएछ।
मैले नि धोएको हो गाइस,
अब खाने बसिसक्यौँ। हाम्रो दुईजनालाई दिनभरि लाग्यो अन्त पक्र त
झन्डै मारेँ नि।
ठिकै छ। आज चाहिँ ए साँच्ची आज सब्जी पकाउनुलाई भनिदिउँ न, सब्जी चाहिँ दामी पकाएछ आज चाहिँ पर्सिकाले हो, मिठो रहेछ सब्जी। अस्ति त आलु पौडी खेलेको थियो, आज चाहिँ दामी बनाएछ।
दिल खुस।
बाई ल बाई, खेताला सक्यो खुसी है। अब चाहिँ यहाँनिर नाचिदेऊ न, नाचिदेऊ न फिनफिन घुमेर।
सक्यो। एक भारी छोरी उहाँ हो तपाईँको।
यहाँ हेर्नु न, आफै खोलिन्छ भइसकिसक्यो। किन भन्दा चाहिँ यहाँ हेर्नु न यसले अब क्या डरलाग्दो बिजेर यहाँ हेर यी।
कस्तो छिटो बित्छ, मैले यहाँ नराख न नानीहरूलाई बित्छ भन्नु हौ।
अम्बो ओइ बसी गयो क्याक्टस त फ्याँके ओइ ओइ कस्तो डरलाग्दो हुँदो रहेछ।
नाना अब फ्याँक्दिनँ म। लानु।
अहिले तपाईँलाई कुटाइ हुन्छ। लु जाउँ ल, अब गएको, बाई बाई गाइज। ल भेटौँला फेरि हाम्रो खेतालामा है। खोइ खुसी मेरो हाफ प्यान्ट कहाँ राखिस्? ले त। र अहिले भने चाहिँ खेताला छुट्टी भएर पनि हिँडेको हो। धन्न उँभो आउँदाखेरि नि आमा नि क्या उँभो आउँछ कि दुईवटा इँटा यसरी बोकेर जान्छ। अस्ति झार्देखि इँटा यहाँनिर उँभो आयो कि त यसरी बोकेको कुद्यो हो। हाम्रो भुन्टी नाना कहाँ गएर आएको अरे? भुन्टी नाना बजार गएर आएको चाहिँ हो। पुरा एक झोला सपिङ लिएर आएछ। यही आफू भन्ने चाहिँ यही खेताला सकेर पनि हो इँटा। अब यो बोकाइ पताइ बोकाइ त हाम्रै हो, काल त हो। अन्त यसो दुईवटा तिनवटा घट्यो भने नि कता हो कता नि त। बोक्दिया हेर्दै होला। आजको कुच्चो बारीमा देउसी रेखालाई खतरनाक भयो। हो हो हो। र अहिले भने चाहिँ रात पर्यो, रात पर्यो, रात पर्यो।
फ्रेस सेस भएर चाहिँ खेतालामा आएर हाम्रो आमी के गर्दैछ, राम्रै भएर के गरेको।
राम्री चाहिँ होइन, यहाँ खुट्टा धोएको छैन।
आमा चाहिँ राम्रै भएर यसको सुटी उयो गर्दो रहेछ यो कौसीसँग।
राम्री पो हुन अरे।
आया हौ, हत्तु भयो नि हौ।
अल्छीले आधा नि एकछिन त सुत्दिएँ।
ए देउसी खेलेकोले हामीलाई कुच्चो बारीमा हो माथिसम्म। ल यस्तै छ पारा भनेको है। कस्तो लाग्यो आजको दिनभरि? खतरनाक बित्यो र अहिले भने बुहारी नै नआउनु आँट्छ। बुहारी सक्यो, लुगा फेर्दैछु भन्दैछ हो। ल हेर्दै जानु होला, भिडियो भनेको यस्तै छ। आज चाहिँ के भन्छ भात पनि नखानु पर्ला जस्तो छ, किनभने बुहारीको घरमै के भन्छ अघि झालमुरी पनि दिएको थियो हो। अन्त त्यसले गर्दाखेरि ओहो हो चिसो चिसो छ अहिले चाहिँ, आज चाहिँ हल्का चिसो चिसो छ हो। अन्त आजको ल हुन्छ, आजको भ्लग यति नै हो। अब चाहिँ एडिटमा बस्नुपर्छ, यहीँ बसेर एडिट गर्ने हो। अनि भोलिको भिडियो के हुन्छ भोलिको भ्लगमा भेटौँला। अब भ्लग मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि छेउको बेल आइकनलाई पनि टक्क बजाइराख्नु होला है। अनि फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। हेर्दै जाउँ भेट्दै जाउँ है। भिलेज लाइफ भ्लग चाहिँ यस्तै आउँदै गर्छ। आजलाई यति नै, bye bye, see you next vlog. इयो।